हेलो नमस्ते साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले नेपाली सेनाको पद र दर्ज्यानिय चिन्ह लिएर उपस्थित भएको छु। हामी यस भिडियोमा रहेर नेपाली सेनाको पद र दर्जानीय चिन्हलाई सूत्रबद्ध तवरमा सजिलो तरिकाले सम्झिने कोसिस गर्नेछौँ। विशेष गरेर नेपाली सेनाको खुल्ला प्रतियोगितात्मक परीक्षामा पद र दर्जानीय चिन्हबाट क्वेसनहरू सोध्ने गरेको छ। अझ विशेष गरेर नेपाली सेनाको सैन्य पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य ज्ञान तर्फबाट पद र दर्जानीय चिन्हबाट 4 मार्क्सको क्वेसन सोध्ने गरेको छ। यसलाई हामी सहज तरिकाले आज सजिलो तरिकाले सूत्रसहित सम्झने कोसिस गर्नेछौँ। नेपाली सेनाको दर्जानीय चिन्हहरू। हामी नेपाली सेनाको सर्वोच्च पद प्रधान सेनापति हुन्छ भने सबैभन्दा सानो पद के हुन्छ त? फलोवर्स भन्ने हुन्छ। हामी नेपाली सेनाको यो दर्जानीय पदमा चाहिँ अधिकृत स्तरको पद र नन अधिकृत स्तर अथवा नन अफिसर ऱ्याङ्क भनेर दुई तरिकाबाट छुट्याएको छ। नेपाली सेनाको सर्वोच्च पद प्रधान सेनापति अथवा महारथी हो, जसलाई chief of the army staff भनेर भन्छ। नेपाली सेनाको पदको सम्झने सूत्र चाहिँ मैले यहाँ बनाएको छु। म र उषा, म प्रमुख सेनानी सरह उपाधि समाए, प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे भनेर रहेको छ। म र उषा, म प्रमुख सेनानी सरह उपाधि समाए, प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे। महारथी नेपाली सेनाको सर्वोच्च पद, chief of the army staff. लाली गुराँसको अर्धगेरा, करस खुकुरी, खड्ग, सूर्य र चन्द्र यसको दर्जानीय चिन्ह रहेको छ। म र उषामा 2 नम्बरमा र रहेको छ। रबाट के आउँछ त? रथी आउँछ, लेफ्टिनेन्ट जनरल। यसको दर्जानीय चिन्ह लाली गुराँसको अर्धगेरा, करस खुकुरी, सूर्य र चन्द्र भन्ने हुन्छ। त्यसै गरी म र उषामा ऊबाट के आउँछ? उपरथी, मेजर जनरल। यसको दर्जानीय चिन्ह लाली गुराँसको अर्धगेरा, करस खुकुरी र चन्द्र रहेको छ। त्यसै गरी अर्को म र उषामा सहायक रथी, ब्रिगेडियर जनरल। यसको दर्जानीय चिन्ह लाली गुराँसको अर्धगेरा र करस खुकुरी भन्ने हुन्छ। म र उषा सूत्र सकियो। अब म प्रमुख सेनानी सरह उपाधि समाए सुरु गरौँ। मबाट के आउँछ? महासेनानी कोलोनेल। यसको करस खुकुरी, खड्ग, सूर्य र चन्द्र हुन्छ यसको दर्जानीय चिन्ह। म प्रमुख सेनानी, अब प्रमुखबाट प्रमुख सेनानी आउँछ। प्रमुख सेनानी लेफ्टिनेन्ट कोलोनेल, यसको दर्जानीय चिन्ह करस खुकुरी, खड्ग र चन्द्र रहेको छ। त्यसै गरी म प्रमुखबाट अब अर्को के आउँछ? सेनानी आउँछ। सेनानीलाई मेजर भन्छ। यसको चाहिँ करस खुकुरी र खड्ग दर्जानीय चिन्ह रहेको छ। त्यसै गरी अर्को म प्रमुख सेनानी सरहमा सबाट के आउँछ? सहायक सेनानी। सहायक सेनानीको क्याप्टेन, करस खुकुरी, सूर्य र चन्द्र यसको दर्जानीय चिन्ह छ। त्यसै गरी म र ऊबाट के आउँछ? उपसेनानी लेफ्टिनेन्ट, यसको दर्जानीय चिन्ह करस खुकुरी र चन्द्र रहेको छ। त्यसै गरी म प्रमुख सेनानी सरह उपाधि सबाट समाएबाट के आउँछ त? सहायक सेनानी, यो चाहिँ सेकेन्ड लेफ्टिनेन्ट। नेपाली सेनाको खुल्ला प्रतियोगितात्मक परीक्षाबाट सबैभन्दा ठुलो पदमा जान पाउने भनेको यो सहायक सेनानी हो, जसलाई सेकेन्ड लेफ्टिनेन्ट भनेर भन्छ। यसको दर्जानीय चिन्ह के रहेको छ त? करस खुकुरी रहेको छ। यतिसम्मलाई नेपाली सेनाको सहायक सेनानीसम्म, सेकेन्ड लेफ्टिनेन्टसम्म नेपाली सेनाको अधिकृत स्तरको दर्जा भनेर भनिन्छ भने नन अफिसर ऱ्याङ्क चाहिँ प्रमुख सुबेदारबाट सुरु हुन्छ। प्रमुख सुबेदार, म प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे है त। प्रमुख सुबेदारको के हुन्छ त? दर्जानीय चिन्ह सूर्य र चन्द्र हुन्छ भने म प्रमुख सुबेदार, त्यसपछि सुबेदार, म प्रमुख सुबेदार, सुबेदारको वारेन्ट अफिसर फर्स्ट क्लास हुन्छ, यसको दर्जानीय चिन्ह चन्द्र हुन्छ भने र जमदार अर्को के आयो त? जमदार आयो, वारेन्ट अफिसर सेकेन्ड क्लास, यसको दर्जानीय चिन्ह के हुन्छ? सूर्य हुन्छ। त्यस्तै अर्को रहेको छ हुडा। हुडा चाहिँ सर्जेन्ट भन्छ, यसको चाहिँ दर्जानीय चिन्ह पाखुरामा 3 धर्के फित्ता। यिनलाई चाहिँ बिल्लादार पद भनेर, नेपाली सेनाको बिल्लादार पद भनेर हुँदा अमलदार र प्युठलाई चिनिन्छ। अर्को चाहिँ अमलदार कर्पोरल, यसको दर्जानीय चिन्ह पाखुरामा 2 धर्के फित्ता भन्ने हुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई तलको मध्ये कुन बिल्लादारमा पर्दैन भनेर पनि इक्जाममा सोध्ने गर्छ। बिल्लादारमा कुन पर्दैन भनेर हुँदा अमलदार र प्युठ बाहेक अरू केमा पर्छ त? यिनी तिनवटा चाहिँ बिल्लादारमा परे, अरू बिल्लादार नभएकोमा पर्यो है त।
अमलदारको पाखुरामा दुई धर्के फिता। त्यस्तै अर्को रहेछ प्युठ, प्युठ भनेको लेन कर्पोरल भन्ने हुन्छ, यसको चाहिँ पाखुरामा एक धर्के फिता हुन्छ है त। अर्को सिपाही पद, सिपाहीलाई प्राइभेट पनि भन्छ भने अर्को पद चाहिँ के छ? फलोवर्स। नेपाली सेनाको सबैभन्दा सानो पद भनेर फलोवर्स भनिन्छ। यसबाहेक अर्को दुईवटा पद पनि रहेको छ। एउटा चाहिँ मनार्थ सहसेनानी, अनरेबल क्याप्टेन, यसको चाहिँ सबै करसकुकुरी, सूर्य, चन्द्र, रातो र पहेँलो धर्का हुन्छ भने अर्को मानार्थ उपसेनानीको पनि करसकुकुरी, चन्द्र, रातो र पहेँलो धर्का भन्ने हुन्छ। आज हामी नेपाली सेनाको विभिन्न पदहरू, विभिन्न पद खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा लिने विभिन्न पदमा नेपाली सेनाको पद र दर्जानीय चिन्हबाट तपाईहरुलाई सोध्न सक्ने क्वेसनलाई सहज तरिकाले कसरी परीक्षाको लागि सम्झिन सकिन्छ भनेर मैले यहाँ सानो भिडियो बनाएँ। नेपाली सेना, यसबाट हामीलाई नेपाली सेनाको ठुलोदेखि सानो पद कुन हो, सानोदेखि ठुलो पद क्रम कुन हो, तलको मध्ये कुन ठुलोदेखि सानो क्रम कुन हो, सानोदेखि ठुलो क्रम कुन हो, यसको दर्जानीय चिन्ह के हुन्छ, यसको दर्जानीय चिन्ह के हुन्छ भनेर पटक पटक इक्जाममा सोध्ने गरेको छ। त्यसको लागि सजिलो सूत्र के भयो? म र उषा, म प्रमुख सेनानी सर उपाधि समाए, प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे भन्ने सूत्र सम्झिनु भयो भने तपाईहरुले यसबाट आउने क्वेसनको हल गर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे चाहिँ के हो त? नन अफिसर र्याङ्क हो। आजको भिडियो यति नै। हामी नेपाली सेनाको सैन्य पदलाई विशेष गरेर लक्षित गरेर विभिन्न भिडियोहरू बनाउँदै जानेछु मैले। त्यसैले लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।